ल साथी हो नमस्कार, यो हो लहरे आँप। बाह्रै मास फलिरहने, रोपेको 6 महिनादेखि नै फल्ने, एकदमै राम्रोसँगले उत्पादन दिने, तराईदेखि पहाडको माथि 1700-1800 हिउँ नपर्ने ठाउँसम्म राम्रोसँगले खेती गर्न सकिने यो लहरे आँप एकदमै राम्रो। खाँदाखेरि पनि बास्ना एकदमै मिठो आउने, अलिअलि अमिलो, अलिक धेरै गुलियो, कुरुप कुरुप खाँदा एकदमै मिठो। यो चाहिँ हामीले खेती गर्नै पर्ने हो। यो चाहिँ तपाईँले हेर्नुहोस्, यो अस्ति 2 महिना अगाडि मैले दाना ल्याएको थिएँ। यो टर्किस भेराइटी हो। यो फोटोमा हेर्दै हुनुहुन्छ, यो खालको साइजको हुन्छ। 100 ग्रामदेखि 150 ग्रामसम्मको दाना हुन्छ, जुन मैले देखाएको छु नि फोटोमा, यही अनुसारको। यो खेती गर्नुको लागि नेपालमा एकदमै राम्रो छ। तपाईँको जग्गा भाडामा लिएर काठमाडौँ उपत्यकाको विभिन्न फाँटहरूमा, विभिन्न टनेलहरूमा यसको खेती गऱ्यो भने पनि धेरै राम्रो छ। अहिले यसको केजीकै अहिले अनलाइनले त 1400 रुपियाँ केजी बेचिरहेछ, तर हामीले डाइरेक्ट बेच्दाखेरि 200 रुपियाँ केजी चाहिँ कम्तीमा पनि 200 रुपियाँ केजी बिक्री गर्न सकिन्छ। एउटै बोटबाट सयौँ केजी फलाउन सकिन्छ। हेर्नुहोस्, यो खेती गऱ्यो भने एकदमै राम्रो। ल, यसको बिरुवा मसँग छ, एउटा बिरुवाको मात्र 200 रुपियाँ। यो एकदम राम्रो भेराइटी भएको कारणले 200 बेचिरहेको छु, नत्र भने 100 रुपियाँकोटै बेचिरहेको थिएँ हामीले। यो तरिकाले खेती गर्न सकिन्छ। हेर्नुहोस् है, अब तपाईँको यो टनेल भयो होइन, यो मेरो नर्सरी टनेल भयो। यहाँ टक्कसँगले मैले यसरी गर्दा यो चाहिँ पर्पल भेराइटी हो, लोकल पर्पल कलरको भेराइटी हो। अलिक सानो सानो हुन्छ यो चाहिँ साथी हो। तर यो अहिले मैले देखाएको चाहिँ यो ठुल्ठुलो कलर, ठुल्ठुलो दाना हुने। यो चाहिँ हामीले खेती गऱ्यौँ भने पैसा राम्रोसँगले कमाउन सकिन्छ। ल हेर्नुहोस्, यस्तो मजाले फल्छ। यो चाहिँ अझै कम फलिरहेछ, यो एकदम कम फलिरहेछ। अब फल भर्खर फुल्दैछ, अब बाक्लो फुल फल्छ। रोपेको 6 महिनाभित्रमा फल्छ साथीहरू। ल खेती गर्नुहुन्छ भने यो जाडो महिना, गर्मी महिना, जहिलेसुकै यो जहिलेसुकै फल्छ, बाह्रमासे। यो चाहिँ खेती गर्न चाहनुहुन्छ भने ल साथीहरू, तपाईँहरूलाई चाहिन्छ भने कन्ट्याक्ट गर्नुहोस्। यसको बिरुवा है यस्तो तरिकाले, यो अलिकति खाली जग्गा छ, जहाँ जहाँ खाली जग्गा छ त्यो खाली जग्गामा यसरी सर्लक सर्लक यसरी लगाइदिने। ल हेर्नुहोस्, यस्तो तरिकाले फल्छ, ए आक्लै पछि फल्छ। ल यो चाहिएछ भने कन्ट्याक्ट गर्नुहोला। यो हो लहरे आँप भन्छ नेपालीमा, अङ्ग्रेजीमा प्यासन फ्रुट भन्छ। यसको एकदमै धेरै राम्रो छ है साथीहरू। ल यो सँगसँगै तपाईँहरूलाई चाहिएछ भने यो के के चाहिन्छ, यो धनकुटे खोकु, जापानिज उन्सु, मुन्तला, अब यो के भन्छ टिमुरदेखि लिएर मसँग सबै प्रकारको फलफुलको बिरुवाहरू छ। यो ड्रागन फ्रुट रातो खालको, ल यो सिल्भर डलर भन्छ। यो सिल्भर डलर पनि अब 1 महिनापछि चाहिँ हुन्छ। यो भर्खर भर्खर ल्याएर लगाएको यो सिल्भर डलरले नेपालमा भाइरल बनाइरहेको छ नि। पातकै यो पातै केजीको 200-300 रुपियाँ केजी बिक्री हुन्छ भनेर भाइरल भइरहेको छ। मैले जे जे भाइरल हुन्छ म ल्याएर राखिजान्छु साथीहरू, तपाईँलाई चाहियो जति। ल चाहिन्छ तपाईँलाई के के त्यही त्यही बिरुवाहरू पाउँछ मसँग। ल हेर्नुहोस्, अब मसँग साथीहरू बुद्धचित्त चाहिँ लगभग लगभग अन्तिम भयो। बुद्धचित्त चाहिँ के छ भने टन्नै यो लाइनमा बुद्धचित्तै बुद्धचित्त थियो साथीहरू। बुद्धचित्त चाहिँ अब लगभग लगभग अन्तिम भयो। अब बुद्धचित्तहरू बिरुवा लाउने समय पनि अब अन्तिम अन्तिम भइसक्यो। असार भदौ लाग्न आँटिसक्यो। भदौ लागेपछि त खासै बचाउन सकिँदैन। ल बुद्धचित्त यति छ, अब त्यति धेरै छैन। अब कति छ होला यहाँ 500, त्यहाँ 500, 1000 1500 जति बिरुवा छ। ल यस्तो छ साथीहरू, बिरुवाहरू तपाईँलाई जे जे चाहिन्छ त्यही त्यही छ मसँग। के के को बिरुवा चाहिन्छ त्यही त्यहीको बिरुवा पाउँछ। अल नेपाल डेलिभरी। अब पानी मजाले परेर भिज्दैछ। पहाडको, हाम्रो पहाडतिरको लेखतिर त अब अझै अलिकति ढिलो भइसक्यो बिरुवाहरू रोप्नलाई, तर बेसीतिर चाहिँ अब रोप्न सकिन्छ है राम्रोसँगले। के के को खेती गर्ने त्यही त्यहीको बिरुवा पाउँछ। अल नेपाल डेलिभरी पनि गरिन्छ। यति भन्दै म बिदा हुन्छु। हस्त नमस्कार। यो चाहिँ जापान के अरे धनकोटे उन्सु सुन्तला। ल हस्त यतातिरै।